That MasterCard is accepted.
Hello hello hello, welcome to my vlog त होइन है, welcome to my driving class maybe. ल है त जाउँ। अब चाहिँ अब घर जान थालेको। ए मलाई यहाँको बाटो, यहाँबाट बाटो थाहा छैन। म कपाल काट्न आएको थिएँ यहाँ, यतै कामको नजिकै छ कि भनेर, लास्टमा रोइन फुल्ली बुक्ड भन्थ्यो, ए काट्दिनँ अब। घरको लोकेसन के हो यो के अरे। ल जाउँ अब घर। मलाई भगवान्ले कपाल नकाट भने जस्तो छ योपाल, अब काट्दिनँ म जे होस्। आज हात काटेर यहाँनिर कस्तो दुखिरह भने, कस्तो ठाउँमा काटेछ क्या फेरि। बुढी हो, बुढी औँली हल्लाउनु भएको छैन यहाँ, अलिकति हल्लायो कि झन् यस्तो च्यात्तिन्छ क्या घाउ, अघि च्यातेर रगत निस्किसकेको छ। यो वान वे त होइन नि, अब भयो नि, मतलब भएन। ओके हेयर सलुनहरू पनि के विधि बुक हो यार, एउटा कपाल काट्न सिक्नु पर्ला जस्तो छ अब, केही नभए पनि। ओहो आज पेट्रोल नि हाल्नु थियो, पेट्रोल इमा पुगिसक्यो। कुद्छ नि, अँ कुद्छ, अझै अलिकति कुद्छ, घर चाहिँ पुऱ्याउँछ जे भए नि। त्यो 32 किलोमिटर छ, 50 किलोमिटर भने अझै 10 किलोमिटर बाँकी बस्छ अझ घर पुगेर नि पेट्रोल हाल्नुपर्छ अब बाटोमा जाँदा। त ज ज ज ज त्यो एक्सिलेटर चाहिँ अलिक नलिएको नलिएको जस्तो लाग्छ कि मलाई यो पेट्रोल नहाल्दाखेरि, कि खोइ त्यस्तो मलाई लाग्यो कि त्यस्तो हुन्छ थाहा छैन है मलाई, कसैलाई थाहा भने भनिदिनु होला। किनकि दबाउँदाखेरि कस्तो नकुदे नकुदे जस्तो लाग्छ, पेट्रोल फुल हाल्दा चाहिँ कस्तो एक्सिलेटर छुनै नपाइकन आनन्दले हिँडे जस्तो लाग्छ। बाहिर 20 ओफ त्यो भुँ गरेको आवाज सुन्नुभयो कि होइन, त्यो चाहिँ लेनभन्दा अलिकति बाहिर गयो भने यो रोड खै यहाँको रोडहरूमा खै के राखेको हुन्छ भ्याँ गरेर क्या, त्यो मान्छेहरू सुतिरहेन भने कहिलेकाहीँ बाहिर पुगिन्छ नि त, अनि उठिहालिन्छ। म पनि अलिक तर्सेर। तर यो गाडीमा लेन इन्डिकेटर पनि छ, मैले अफ गरेर राखेको छु, जति नि करा कराइ गर्छ प्या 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 गरेर, मनै पर्दैन। ल त अहिले चाहिँ कुन हाइवे हो यो, खै लेखा पनि रहेन कतै। भिक्टोरिया बेसबल सेन्टर रे, M1, हामी M1 जाँदैछौँ, M1 city M1। मेलबर्नमा हुने मान्छेलाई थाहा, तर अब त्यो नहुने मान्छेहरूलाई थाहा नै हुँदैन। ल है त रोडको इन्जोय लिनु होला, इन्जोय the view. ल सनसेट भइरह मजाले उता के अरे लेफ्ट साइडतिर, हामी फेरि उता स्ट्रेट जाँदैछौँ क्या, लेफ्टतिर हिँड्यो भए त ठ्याक्क कस्तो मजाको सनसेट देखिन्थ्यो नि। हेर न कराइहाल्छ के पनि भ आज के भएको, 3 किलोमिटरबाट उता जान्छु त। फलो गेट एक्जिट कता हो एक्जिट पनि, M80को भन्छ, हामी जान त M80 नै जाने हो। म यो बाटो कहिले काहीँ कन्फ्युज हुन्छ क्या, धेरै जस्तो आउने गरेर छैन, आज यो कपाल काट्ने चक्करमा मात्र आइयो। अब घर गएँ भने म फेरि निक्लिँदिनँ क्या कपाल काट्न, जति जे जे भने पनि निक्लिँदिनँ, त्यो एनर्जी नै आउँदैन जिउमा। घर गएपछि त बाहिर निस्किने सपना तिम्रो मेरो जस्तो, until and unless it's completely emergency जस्तो है। नभए त यो त कपाल काट्नु त इमर्जेन्सी होइन नि त, भुटे भनेर बसेर पनि के हुँदैन। ए M80 ल बेलाराट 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 के भन्ने हो होइन, मेरो प्रोनाउन्सिएसन गर्दा राम्रो छैन, माफ पाऊँ होला त्यसको लागि। हामी बेलाराट एक्जिटमा जाने, M80 Melbourne एयरपोर्टको। ल मेलबर्नको जुन जुन ठाउँमा भए पनि ठ्याक्क एयरपोर्टको एक्जिट लिनुभयो भने चाहिँ हाम्रैमा आइपुग्ने हो क्या। हाम्रैमा मतलब ब्रोड मेडोजको लेन त्यहीँबाट हुन्छ क्या, त्यतैबाट जस्तो लाग्छ मलाई चाहिँ। जम्मै धेरै कुरा नगरौँ, जे पायो त्यही कुरा। क्यामेरा छैन त होला नि, म त 100मा हाँकिरहेको छु 80को लेनमा। यो सबैलाई अगाडि जान दिनुको कारण चाहिँ मलाई बाटो थाहा छैन अहिले। बाटो थाहा नभए जोसेर छिटो छिटो हिँड्नु हुँदैन क्या। बेकारमा एउटा एक्जिट मिस्टेक भयो भने कम घुमाउँछ त अहिले यहाँ गुगल म्यापले, फेरि नेक्स्ट लेभल घुमाइन्छ। नो इमर्जेन्सी लेन रे, किन चाहियो? ए ल यो बाटो आएछ, ल ल ल ल ल अब चाहिँ थाहा, अब चाहिँ जाउँ। अब चाहिँ जति कुदाउँदा नि केही हुँदैन। अगाडि क्यामेरा रे, I don't care क्या। देख्नुभयो सनसेट, वाह अब देखियो नि त राम्रोसँग। यो चाहिँ फ्याक्ट्री एरिया हो है। आमा मेरो राइट साइडमा कत्रो ठुलो फ्याक्ट्री रह यार, कुन फ्याक्ट्री रह यस्तो? खै यही बाटो हो जाँदैन जस्तो के हो के? कस्तो हो ट्राफिक हो कि म कता जाने हो मलाई थाहा छैन क्या। अझै यहाँबाट पनि इटली भनेर ए कति 80 80 हो त्यस गाह्रो खा। अझै पेट्रोल नभए जाम हुनुपर्ने त अब हिँड्ने हो चुला टुटी जे जे भनोस् मान्छेले, जे जे भनोस् कि जसले। ल अघिसम्म घाम लेफ्टमा थियो, फेरि टाउको आफ्नो मेरै आँखामा अगाडि आइपुगेछ। यो घामको ठेगान हुँदैन, त्यही भएर त्यहाँ घामको विश्वास नगरौँ। जाम हेर्नु आमामामामा के यस्तो 100को बाटो हुनुपर्ने हो जस्तो लाग्छ मलाई। यो 80को राखेको छ, अझ 80को राख्दा पनि ब्रेक लाइक ऊ हिँडेकै छैन क्या अहिले 30 40मा छु अहिले म। अघि त 40मा पनि थिएँ, अहिले त फेरि ठ्याक्कै आधी घटी 20। ल अब घर पुग्ने ठेगान छैन, आनन्दले हिँड्ने अब भनेको हिँडिहाल्यो यार। म यहाँ खानु पऱ्यो भनेको अहिले त।
जाम त हुनु नपर्ने हाइवेमा, के गाडी हेर्ने होइन। यस्तो धेरै जाम लाइक उता चाहिँ हुन्थ्यो अलि अगाडि, यो पछाडि चाहिँ खै के एक्सिडेन्ट भयो जस्तो, त्यस्तरी धेरै जाम हुँदैन थियो क्या। यो डेभलपिङ कन्ट्रीहरूमा मात्र जाम हो कि डेभलप कन्ट्रीमा पनि हुन्छ कि मलाई त्यो चाहिँ थाहा पाउनु होइन। अस्ट्रेलिया पनि डेभलपिङ कन्ट्री नै त हो नि, जाम हुनु त नेसेसरी भइगयो नि, जहाँ पनि डेभलपिङ वर्कहरू भएको भए गर्छ। ए कन्स्ट्रक्सन वर्क भनेको डेभलपिङ वर्क भन्नु आएछ। कति जाम छ गुगल म्यापमा देखाउँछ कि कति जाम छ। अलिकति अगाडिसम्म मात्र अब धेरै छैन है त, अब लाइक 3-4 मिनट्स। मलाई मार्जाको यो लेफ्ट र राइट जाने लाइट चाहिँ मन पर्दैन क्या, पक पक यसरी बल्छ, पक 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 गरेर। गाडी हिँड्नु थालेपछि म फेरि गाडीहरू अगाडि नै देखाउँछु। खै त सनसेटको नजारा कता गयो? कालो बादल आयो त हाम्रो आयो त। पानी खानुपर्ने उहाँ रहेछ पानी। ए पछाडि पनि थियो के अरे। ओ my God, नभ्याउने ठाउँमा राख्यो। ए तेरिका भ्याइन त्यसका पानी खान नि नपाइने भयो। जा जा जा, सबै मलाई म बिस्तारै हिँडेको सब यता हिँडिरहेको। ल सक्यो जाम। Okay let's go. अलिकति सिधा पारिदिउँ, अलिकति यस्तो। ल क्यामेराको एङ्गल कसैलाई मन परेन भने भन्नु है, कसरी राख्नु कमेन्ट, म यो भिडियो हालेँ भने कमेन्टमा भनिदिनु होला। ल म जस्तो भन्नुहुन्छ त्यस्तै त्यतैतिर फर्काएर राखिदिन्छु। टिन्ट गरेर सुन्नु हो नि, त्यही हो यो। लेन चेन्ज गर्यो कि टिन्ट गरिहाल्छ, साइड लाइट बिना लेन चेन्ज गर भने क्या। सक्यो अहिलेको जाम। गीत सुन्नुहुन्थ्यो तर यो कपिराइट लागे लागे गरेर अनि म अब भिडियो बनाउँदा किन अब नि फेरि मलाई यो अफ पनि गर्न आउँदैन क्या। यो भिडियोको आधी चाहिँ गीत सुन्दाखेरि त्यो चाहिँ अफ गर्न चाहिँ कसरी, मलाई सबै अफ गर्न चाहिँ आउँछ साउन्ड, तर आधी अफ गर्ने आधी अन गर्ने गर्न आउँदैन, त्यही भएर बेकारमा नबजाउँ। यिनीहरूको गीत के हामीले गाडीमा हिँड्दा सुन्नु नि नहुने यार, सुनेर हाल्दा पनि नहुने। आमा के बिति सान बढ्यो होइन नेपाली सिङ्गरहरूको सबै। सनसाइन आउनु थाल्यो। Sunshine hospital 1 kilometre exit limit, हामीलाई जानु छैन। म गएको छ एकचोटि सनसाइन हस्पिटल दिदीलाई लिएर। म चाहिँ क्रुज मोडमा राखेर आएको छु, त्यही भएर लाइक चाहिँ बेफाइदा हो क्या क्रुज मोडको। त्यो के अरे अब गाडीलाई जित्दा पनि जित्दैन यसले कहिले पनि, अनि अलिकति नजिक गयो कि ब्रेक हानिहाल्छ आफै। हो ल है त, धेरै बाटो पनि हेरिरहनु हुँदैन। आजको भिडियोको लागि यति नै भन्नु पर्ला जस्तो छ। अब नियरली मेरो चार्ज पनि सकिन थाल्यो। अब यहाँ बाटोमा यत्तिकै हाँकी हाँकी चार्ज ब्याट्री चेन्ज गर्न त सक्दिनँ म, होइन है त। चार्ज पेट्रोल सब पैसा सब सकिसक्यो, सबको एकैचोटि डेड भयो, सब एकैचोटि डेड भएछ। भनेको कसले म्यासेज गरौँ, हाम्रो म्यानेजर साहबले म्यासेज गर्नुभयो, किन गर्नुभयो भन्ने कुरा हो क्या। 12 बजीसम्म ओइ भोलि झुकेर अल्कोहल बेच्लास् नि, भोलि सिफ्ट, भोलिको सिफ्ट गर्लो। ए भोलि साँच्ची अल्कोहल बेच्न मिल्दैन हाम्रो काममा। वाह भोलि पो त यार काम गर्ने त। त्यो हाम्रो यसमा यो भोलिको दिनको लागि चाहिँ लाइसेन्स छैन क्या। भोलि खोइ के हो, यहाँको 25 तारिक हो, मलाई थाहा छ होइन। भोलि अप्रिल 25 हो, अप्रिल 15 25मा के हो थाहा छैन मलाई। हाम्रो अरू सबै दिनको लाइसेन्स छ 1 इयरभरि लाइक सबै दिनको, तर त्यही भोलि एक दिनको छैन क्या लाइसेन्स अल्कोहल बेच्ने। भोलि चाहिँ अल्कोहल बेच्न पाइँदैन। ए म थाहा छैन यार के हो भोलि। सुयोग दाइलाई फोन गर्नु पर्यो, सोध्नु पर्यो। हट्टेरिका। ओ दाइ, ओ भोलि साँच्ची मैले देख्न त देखाएको थिएँ त्यो उसो के अरे त्यो अल्कोहल त ऊ हुँदैन, के हो त्यसलाई के भन्छ, सर्टिफिकेट क्या, अल्कोहल बेच्नेको सर्टिफिकेट।
हजुर है।
सुने? हेलो सुयोग दाइ कहाँ गएको हो? ओ दाजु, ओ दाजु, मैले बोले नसुने हो कि उताबाट नबोले हो कि? औ कहिले आउँछु माया तिम्रो हुँदैन सुन्नु, कपिराइट लाग्छ, कपिराइट। यसरी मैले मोबाइल चलाएर चाहिँ नचलाउनु होला बेकारमा। मलाई अलिकति डर नलाग्नु कारण मोबाइल चलाउन चाहिँ ऊ हो क्या, के अरे मेरो त्यो क्रुज मोड छ नि त, के हो मिस कल हान्छन् मा कसम, अस्ट्रेलियामा बसेर मिस कल हान्ने मान्छे चाहिँ के हो? हेलो दाजु, भोलि किन अल्कोहल बेच्न नपाइने रे?
अँ भन त। एन्ज्याक डे भएर।
के हो एक्ज्याक्ट डे भनेको थिएँ
एन्ज्याक डे भनेको ऊ हो, के भन्छ हाम्रो के आर्मीहरूलाई भेटरनहरूलाई।
के? ए अनि भोलि त्यसो भए त अल्कोहल माग्न पनि आउँदैन होला नि त, भोलि कफी मात्र बेच्ने हो बिहान त्यसो भए?
अँ, कफी र ब्रेकफास्ट मात्र हो।
ए ल यो हो नि त, भोलि त फुल सिफ्ट गरौँ कि क्या हो, 24 घन्टा के छ विचार?
अनि 7 बजे हो है, 7 बजे
के 7 बजे ओपनिङ?
तेरो 6:30 बजे हो, 7 बजीदेखि ओपन हो कि फेरि।
ए हो,
म तल अस्ति त टेस्ट गरेँ होइन।
ए ए ए अँ ओइ के हो यो, कुन एक्जिट हो? ए पासको बेला एक्जिट, ल ल ल म यहाँ गाडी हाँक्दै थिएँ। ए त्यही त भने, ल ल त्यो शहीदको लागि पो हो। ए अनि अस्ट्रेलियाभरि नै बेच्दैनन् कि हामी मात्र हो?
शहीदको लागि होइन, शहीदको लागि रिमेम्बरेन्स हो भोलि त्यो।
अँ त्यही त, अस्ट्रेलियाभरि नै बेच्दैनन् कि हामी मात्र हो भने क्या?
ए सबैतिर सबैतिर 12 बजीसम्म,
ए सबैतिर बेच्दैनन् रातिको 12 बजीसम्म?
बिहानको दिउँसोको 12 बजीसम्म क्या।
ए त्यसपछि चाहिँ फेरि बिर्से शहीदलाई,
अँ अँ।
त्यसपछि फेरि खान थाल्ने। ए ल ल ल ल।
ल।
सुन्नुभयो त, त्यो रहेछ कहानी। यही भिडियोले सो एकदमै ट्याका दिन्छ। आया उठाइदिनु भन्दै फोन। आया अस्ट्रेलियाभरि राम्रो रह यार, तर त्यो होइन जे नि शहीदलाई याद गर्दा रहन, हाम्रो नेपालमा जस्तो होइन। खै याद गर्छन् भने खै गर्छन् होला, तर पब्लिक होलिडे पनि पाइयो होला, मलाई याद छैन है। यो काम गर्न थालेदेखि मात्र कुरा याद हुँदो रहेछ क्या, जबसम्म स्कुल गइयो कलेज गइयो बिदा मात्र कहिले हुन्छ मात्र चाहिने, पब्लिक बिदा कहिले हुन्छ के को लागि हुन्छ मतलब भएन, बिदा चाहिँ हुनु पऱ्यो त्यति हो है त। ल मेरो चार्ज नियरली अलमोस्ट डेड भयो है त उसको डिजेआईको। ल bye bye, see you in next vlog, tata.